अब उहाँ आमा चाहिँ मसँग दम बढ्यो, गाह्रो भयो भनेर आउनुभयो। मैले हेर्दा उहाँलाई यो सिओपिडी भन्ने सबैभन्दा बढी धेरै मानिसहरूलाई हुने फोक्सोको दम छ। अहिले पनि उहाँले खोकिरहनु भएको छ। हजुरले मैले हजुरलाई फोक्सोको दम बढ्दै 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 गएर मुटुतिर छोयो। अब हामीले फोक्सोको दमको पनि दबाई खानु पऱ्यो, मुटुलाई नोक्सान नगर्ने पनि दबाई खानु पऱ्यो। तर एउटा कुरा के छ भने हामी 8-9 मिनट कुरा गऱ्यौँ। त्यो कुरा गर्दाखेरि हजुरले दबाई कसरी खाने, के खाने, चिसो खाने कि तातो खाने कि सब सोध्नुभयो, तर मलाई चुरोट पिउन हुन्छ हुन्न सोध्नु भएन। मैले थाहा पाएँ हजुरले चुरोट पिउनुहुन्छ भन्ने कुरा। मैले भन्न खोजेको के हो भने यो रोगको सिओपिडीको एक नम्बर दबाई के हो भनेर भन्यो भने चुरोट छोड्ने हो, एक नम्बर। र चुरोट छोड्ने तरिका पनि सिकाउँछु म। जस्तो हजुरले दिनको 10 खिल्ली खानुहुन्छ भने चुरोट खानेले के गर्छन् भने चुरोटको धुवाँ पुरुषले भन्दा महिलाले चुरोट खाँदा बढी नोक्सान गर्छ। पुरुषले यसरी चुरोट खायो भने यसरी गरेर धुवाँ फाल्छ, तर महिलाले के गर्नुहुन्छ भने चुरोट खायो भने यसरी खाएर गरेर गरेर धुवाँ निल्नुहुन्छ। त्यसले गर्दा के हुन्छ त उहाँहरूलाई नोक्सान बढी गर्छ। र दम पनि महिलाहरूलाई बढी हुन्छ, किनभने घरभित्रको भान्सा कोठामा काम गर्नु पऱ्यो। त्यो पहिला पहिला दाउराको तरकारी, दाउराले भात तरकारी पकाइन्थ्यो, त्यो धुवाँले असर गर्छ। त्यसो भएको हुनाले पहिला सुरुमा के गर्ने भने सर्का कम तान्ने। 10 सर्को तान्नुहुन्छ चुरोटको भने सुरुमा तपाईँ चाहिँ 5 सर्को तान्न थाल्नुहोस् अनि फालिदिनुहोस्। आखिरमा बाँच्ने कुरो खाँदा होइन, मर्ने कुरो हो। 5 सर्को तान्नुहोस्, फालिदिनुहोस्। अनि पछि पछि के गर्नु भने अनि पटक घटाउनुहोस्। 10 पटक खाने गर्ने फेरि 5 पटक घटाउनुहोस्। भनेपछि एकचोटिमा 10 सर्को तान्ने, 10वटा खाने भने 100 सर्को भयो चुरोटको। तर तपाईँले 5 सर्को तान्न थाल्नुभयो भने 50 सर्कोमा जानु, आधा घट्यो। फेरि अर्कोचोटि पटक आधा 5 पटक खान थाल्नुभयो भने 25मा जानु। यसरी गर्दै गर्दै लगेर तपाईँले 3 महिनाभित्र कुनै पनि हालतमा चुरोट छोड्नुपर्छ, छोड्न सकिन्छ। किनभने छोडिएन भने दम भएकै मान्छेको बढ्दै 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 गएर दम बिग्रिएर यसरी मुटुतिर जाने डर पनि हुन्छ, कतिपयलाई क्यान्सर समेत हुनसक्छ। त्यसो भएको भएर चुरोट चाहिँ कुनै पनि हालतमा स्वीकार्य हुँदैन दमको बिरामीमा भन्न खोजेँ मैले।